झोले भनेको कुनै सङ्गठित पार्टीको कार्यकर्तालाई झोले भनिन्छ जस्तो मलाई लाग्छ।
अब झोले भने चाहिँ अलिकति अब मान्छेलाई अब नराम्रै हो जस्तो लाग्छ मलाई त, खसालेर बोलेको हो जस्तो लाग्छ मलाई।
नराम्रै। हजुर।
बेला कार्यकर्ता भनिन्छ, अहिले नयाँ उसमा झोले भन्ने शब्दहरू भयो, त्यसैलाई उहाँले अब व्यङ्ग्य गर्नुभयो भने कि अब प्रोत्साहन के भन्ने त्यो उहाँले बुझ्नुहुन्छ।
सरकारी कर्मचारी झोला बोकेर अफिस जाने सरकारी कर्मचारी परे कि, अब अहिले तपाईँहरू रिपोर्टरको रिपोर्टिङ गर्न आउँदै हुनुहुन्छ, झोला बोकेर आउनुहुन्छ, रिपोर्टर गर्ने झोले पर्नुभयो कि होइन?
नमस्ते।
हजुरको शुभ नाम?
हजुर, उमेश लामा।
उमेश लामा। झोले भनेको के हो तपाईँको विचारमा?
खै अब को कोले अब कस्तो हिसाबले आफ्नो हिसाबले अब तर्क प्रसङ्ग गर्नुहुन्छ होइन। अब यसलाई राम्रो पनि मान्छ, नराम्रो पनि मानिन्छ होइन। अब आफूमा भर पर्ने कुरा। अब मेरो हिसाबले चाहिँ अब झोले भने चाहिँ अलिकति अब मान्छेलाई अब नराम्रै हो जस्तो लाग्छ मलाई त, खसालेर बोलेको हो जस्तो लाग्छ मलाई।
नराम्रै। हजुर।
अब उहाँले अब कस्तो हिसाबले अब तर्क दिनुभयो, यसलाई अब हामीले कसरी विश्लेषण गर्न सकिन्छ र किन भनौँ न, उहाँले बोलेको कुरालाई हामीले अब कसरी उ गर्न सकिन्छ होइन। उहाँले अब राजनीतिक हिसाबले अथवा के अब कसलाई के को हिसाबले भन्नुभयो होला, अब हामीलाई थाहा छैन नि त यो कुरा त। यो हामीले बोल्दाखेरि चाहिँ अब ठिक हो जस्तो त लाग्दैन मलाई त।
मेरो नाम तुलसीराम चौधरी हो। झोले भनेको अब आफ्नै तरिकाले अब कसैको कुरा नसुनिकन आफ्नै तरिकाले हिँडिराख्ने मान्छे हो। अब हामीहरूले भन्नु अब त्यस्तो त के लाग्छ, अब आफ्नै तरिकाले हिँड्ने, आफ्नै तरिकाले गर्ने, त्यस्तै अब त्यही त हो।
आफ्नै मर्जीमा चल्नेलाई चाहिँ बुझ्नुहुन्छ।
आफ्नै मर्जीमा हिँड्ने त्यस्तो कुरोहरू हो।
हजुर, यो केपी शर्मा ओलीले चाहिँ म झोले हो भन्ने अभियान चलाइराख्नु भएको छ होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब कसरी लिने भन्दाखेरि चाहिँ अब उहाँ नेताहरूको कामै के त्यही हो, आफ्नै हिसाबले चल्ने। अब जनताहरूको पनि त्यति मार मर्काहरू नबुझ्ने रहेछन्। आफ्नै तरिकाले आफ्नै सहजले हिँड्ने, आफ्नै परिभाषा आफ्नै परिभावले हिँड्ने।
इन्द्रबहादुर गोरा, झोले भनेको कुनै सङ्गठित पार्टीको कार्यकर्तालाई झोले भनिन्छ जस्तो मलाई लाग्छ। जुनै पनि पार्टीसँग आफ्नो इमान लाग्छ त्यसको काम गर्नेलाई, त्यसको वफादारलाई झोले भन्छ। भनेको आफ्नो पार्टीगत उहाँ अहिले प्राइम मिनिस्टर पनि हुनुहुन्छ होइन, त्यो झोलेबाट त उहाँ प्राइम मिनिस्टर बन्नुभयो भने उहाँ एमालेमा वफादार कतिदेखि योगदान गर्नुभएछ, त्यो बेला कार्यकर्ता भनिन्छ। अहिले नयाँ उसमा झोले भन्ने शब्दहरू भयो, त्यसैलाई उहाँले अब व्यङ्ग्य गर्नुभयो भने कि अब प्रोत्साहन के भन्ने त्यो उहाँले बुझ्नुहुन्छ।
मेरो नाम शाश्वत गौतम।
हजुर।
जसले अब झोला बोक्ने पनि अब कस्ता खालका झोला बोक्छन्, झोला बोकेर विदेश जाने झोले परे कि होइन, किताब कापी बोकेर स्कुल जाने झोले परे कि होइन, अब तपाईँको सरकारी कर्मचारी झोला बोकेर अफिस जाने सरकारी कर्मचारी परे कि, अब अहिले तपाईँहरू रिपोर्टरको रिपोर्टिङ गर्न आउँदै हुनुहुन्छ, झोला बोकेर आउनुहुन्छ, रिपोर्टर गर्ने झोले पर्नुभयो कि होइन? अब साथसाथै अब पार्टीको लागि केही गर्छु भनेर हिँडेका कार्यकर्ता परे ती झोले परे कि, झोलेका प्रकारहरू धेरै धेरै छन्। अब त्यो आफ्नो बुझ्ने बुझाइमा फरक पर्छ, म चाहिँ यसरी नै बुझ्छु।
नमस्ते।
हजुरको शुभ नाम?
हजुर, उमेश लामा।
उमेश लामा। झोले भनेको के हो तपाईँको विचारमा?
खै अब को कोले अब कस्तो हिसाबले आफ्नो हिसाबले अब तर्क प्रसङ्ग गर्नुहुन्छ होइन। अब यसलाई राम्रो पनि मान्छ, नराम्रो पनि मानिन्छ होइन। अब आफूमा भर पर्ने कुरा। अब मेरो हिसाबले चाहिँ अब झोले भने चाहिँ अलिकति अब मान्छेलाई अब नराम्रै हो जस्तो लाग्छ मलाई त, खसालेर बोलेको हो जस्तो लाग्छ मलाई।
नराम्रै। हजुर।
अब उहाँले अब कस्तो हिसाबले अब तर्क दिनुभयो, यसलाई अब हामीले कसरी विश्लेषण गर्न सकिन्छ र किन भनौँ न, उहाँले बोलेको कुरालाई हामीले अब कसरी उ गर्न सकिन्छ होइन। उहाँले अब राजनीतिक हिसाबले अथवा के अब कसलाई के को हिसाबले भन्नुभयो होला, अब हामीलाई थाहा छैन नि त यो कुरा त। यो हामीले बोल्दाखेरि चाहिँ अब ठिक हो जस्तो त लाग्दैन मलाई त।
मेरो नाम तुलसीराम चौधरी हो। झोले भनेको अब आफ्नै तरिकाले अब कसैको कुरा नसुनिकन आफ्नै तरिकाले हिँडिराख्ने मान्छे हो। अब हामीहरूले भन्नु अब त्यस्तो त के लाग्छ, अब आफ्नै तरिकाले हिँड्ने, आफ्नै तरिकाले गर्ने, त्यस्तै अब त्यही त हो।
आफ्नै मर्जीमा चल्नेलाई चाहिँ बुझ्नुहुन्छ।
आफ्नै मर्जीमा हिँड्ने त्यस्तो कुरोहरू हो।
हजुर, यो केपी शर्मा ओलीले चाहिँ म झोले हो भन्ने अभियान चलाइराख्नु भएको छ होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब कसरी लिने भन्दाखेरि चाहिँ अब उहाँ नेताहरूको कामै के त्यही हो, आफ्नै हिसाबले चल्ने। अब जनताहरूको पनि त्यति मार मर्काहरू नबुझ्ने रहेछन्। आफ्नै तरिकाले आफ्नै सहजले हिँड्ने, आफ्नै परिभाषा आफ्नै परिभावले हिँड्ने।
इन्द्रबहादुर गोरा, झोले भनेको कुनै सङ्गठित पार्टीको कार्यकर्तालाई झोले भनिन्छ जस्तो मलाई लाग्छ। जुनै पनि पार्टीसँग आफ्नो इमान लाग्छ त्यसको काम गर्नेलाई, त्यसको वफादारलाई झोले भन्छ। भनेको आफ्नो पार्टीगत उहाँ अहिले प्राइम मिनिस्टर पनि हुनुहुन्छ होइन, त्यो झोलेबाट त उहाँ प्राइम मिनिस्टर बन्नुभयो भने उहाँ एमालेमा वफादार कतिदेखि योगदान गर्नुभएछ, त्यो बेला कार्यकर्ता भनिन्छ। अहिले नयाँ उसमा झोले भन्ने शब्दहरू भयो, त्यसैलाई उहाँले अब व्यङ्ग्य गर्नुभयो भने कि अब प्रोत्साहन के भन्ने त्यो उहाँले बुझ्नुहुन्छ।
मेरो नाम शाश्वत गौतम।
हजुर।
जसले अब झोला बोक्ने पनि अब कस्ता खालका झोला बोक्छन्, झोला बोकेर विदेश जाने झोले परे कि होइन, किताब कापी बोकेर स्कुल जाने झोले परे कि होइन, अब तपाईँको सरकारी कर्मचारी झोला बोकेर अफिस जाने सरकारी कर्मचारी परे कि, अब अहिले तपाईँहरू रिपोर्टरको रिपोर्टिङ गर्न आउँदै हुनुहुन्छ, झोला बोकेर आउनुहुन्छ, रिपोर्टर गर्ने झोले पर्नुभयो कि होइन, अब साथसाथै अब पार्टीको लागि केही गर्छु भनेर हिँडेका कार्यकर्ता परे कि, ती झोले परे कि, झोलेका प्रकारहरू धेरै धेरै छन्। अब त्यो आफ्नो बुझ्ने बुझाइमा फरक पर्छ, म चाहिँ यसरी नै बुझ्छु।